नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन म आजको ताजा समाचार सुरु गर्दैछु। प्रधानमन्त्री केपी शर्मा ओलीले समाजमा सामाजिक, सांस्कृतिक तथा नैतिक बन्धन कमजोर भएका कारण अपराधहरू बढिरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टी उपमहासचिव जनार्दन शर्माले पार्टी फुटाउँछन् भन्ने भ्रममा असत्य साबित भइसकेको बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देवालले भारत भ्रमणमा जाने भएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकका समस्या आपसी संवादबाट समाधान गर्नुपर्ने बताएका छन्। गाजाको नागरिक सुरक्षा विभागले शनिबार बिहान इजरायली हवाई आक्रमणमा नै बालबालिका र 3 महिलासहित प्यालेस्टाइनी परिवारको 15 सदस्य मृत्यु भएको बताएका छन्। आम जनता पार्टी आजपाले केन्द्रीय कमिटी बैठक बोलाइएको छ। आउँदो भादो 11 र 12 गते काठमाडौँमा केन्द्रीय कमिटी बैठक बोलाइएको अध्यक्ष प्रभु शाहले जानकारी दिएका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 9 धापामा आज मोटरसाइकलको ठक्करबाट एक बालकको मृत्यु भएको छ। तनहुँमा डेङ्गु सङ्क्रमितको सङ्ख्या 1000 नाघेको छ। सरकारले मनसुनका अवधिमा देशका विभिन्न स्थानमा आएको बाढी पहिरो पीडितलाई आवश्यकता आधारमा राहत सामग्री वितरण गरेको छ। बाढी प्रभावित क्षेत्रको निरीक्षण गरी रक्षामन्त्री नेतृत्व टोली फर्किएको छ। हिजो प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। एकै हप्तामा 1200 जम्मा एमपक्स सङ्क्रमण प्रणाली भएसँगै सन् 2024 को जनवरीदेखि अफ्रिकामा कुल 18,737 जम्मा भाइरसको सङ्क्रमण फेला परेको छ। अफ्रिकी युनियन स्वास्थ्य एजेन्सीले शनिबार जनाएको छ।